मात्रै भ्याउँछ भन्ने हामीलाई थाहा थियो। त्यो बेलादेखि गोरु भ्याउँछ भन्ने भयो। अहिले संविधान यो चाहिँ तपाईँले जति चाहिँ यो वामदेव गौतमलाई ल्याउने कुरा अथवा अरू कुरा चाहिँ यो दुईटा अध्यादेशका कुरा यो सबै चाहिँ गोरु भ्याउने कुराभित्र परे के। अन्त बाह्य शक्तिले आफ्नो निज स्वार्थको लागि नफुट्ने वातावरण बनाएको यो तत्कालीन हो, क्षणिक हो मेरो विचारमा। सहमति अनुसार नेकपा अगाडि बढ्न सक्दैन। अब त्यो चुनावमा आएको अर्को आम चुनाव आएको बेलामा कहीँबाट उम्मेदवार भएर लड्लान्, लडेर संविधान अन्तर्गत आउने एउटा कुरा हो।
नमस्कार, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँसँग हामी पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
यो सत्तारूढ दल नेकपा भित्र चरमोत्कर्षमा पुगेर तत्कालका लागि केही समाधान जस्तो देखिएको यो विवादलाई कुन रूपमा विश्लेषण गर्नुभएको छ यहाँले?
अब यो विवाद अलिकति के प्रधानमन्त्रीका गल्तीका कारणले आएका विवाद हो। यो चाहिँ विवाद मुख्य गरेर प्रधानमन्त्रीले अब यो संसद नभएको बेलामा अध्यादेश जारी गर्ने प्रधानमन्त्रीको अधिकार हो, जारी गर्न मिल्छ, जारी गर्न हुनेछ संसद नभएको बेलामा। तर यो अहिलेको बेलामा प्रधानमन्त्रीले जुन गर्नुभयो त्यसमा दुईटा कुराले अनुपयुक्त बेलामा गर्नुभयो। एउटा कुरा त्यो संविधानको मर्म विपरीत भयो। संविधानको मर्म विपरीत भनेको दल फुटाउने, दललाई सधैँभरि अस्थिर सरकार भयो, त्यसकारण सरकार अस्थिर नबनाउनुको निमित्त दल झट्टै फुटाउन नमिल्ने संवैधानिक प्रावधान राखेर संविधान निर्माण गरिएको थियो। त्यसमा अब आफैमा आघात हुने गरेर तर छोटो र सानो तुच्छ स्वार्थको निमित्त त्यो चाहिँ दुईटा अध्यादेश जारी गर्नुभयो। त्यो जारी गरेको विषयगत संविधानको स्पिरिट विपरीत छ, त्यो एउटा गलत काम भयो। अर्को गलत के भयो भने उहाँले यो सधैँभरि सञ्चार माध्यमलाई भन्दै आउनुभएको कुबेलाको कुरामा बढ्ता चाहिँ गए, बाँसुरी बनाएको खबर बनाए, निर्माण विकासको खबर बनाएनन् समेत भनेर गुनासो गर्ने मान्छेले राष्ट्र नेपाल मात्रै होइन विश्व नै तनावग्रस्त अवस्थामा भएर दिनदिनै मान्छे मरेर राष्ट्र यो कोरोना भाइरसले ग्रस्त भएको बेलामा सबै नेपालीलाई एक ठाउँमा यस्तो बेलामा के हुन्छ भने राष्ट्रलाई एकीकरण गर्ने वातावरण बनाउने काम सरकारको हुन्छ जुनसुकै मुलुकमा पनि। यस्तोमा राष्ट्र एक ठाउँमा हुनुपर्छ, राष्ट्रको एक आवाज हुनुपर्छ, राष्ट्र एकत्रित हुनुपर्छ, सबै नेपालको हिमाल पहाड तराई सबैको एक आवाज हुनुपर्छ। राज्यले त्यो आवाजलाई समेटेर, राज्यले त्यो आवाजलाई एकत्रित गरेर एउटा भोइस बनाएर चाहिँ सबैको मन जित्ने काम गर्नुपर्छ राज्यले। त्यो अवस्थामा राज्य एकत्रित भएर एकै ठाउँमा एउटै आवाज बनाउनु पर्ने ठाउँमा राज्यका दल दलको बिचमा फाट आउने र आफ्नै दलको भित्र पनि फाटो आउने, अनेकतालाई एकता बनाउनु पर्ने र एकता भइसकेको अवस्थामा त्यसको विरुद्धमा त्यसको अनुपयुक्त ठाउँमा गरेको भएर यो कसैको पनि कुनै पनि सामान्य मान्छेको पनि चित्त बुझ्दो अवस्थामा यो घटना भएन। त्यसकारण यो राजनीति परिचालन पद्धतिमा यहाँनिर त्यही प्रधानमन्त्री हो जसले नाकाबन्दीको बेलामा चाहिँ जनताको आवाजलाई सङ्कलन गरेर चीनसँग चाहिँ नाका खोल्ने काम र चीनसँग सम्बन्ध विस्तार गर्ने जुन काम गरेको थियो जनताले स्वागत गरेका हुन्, प्रधानमन्त्रीको हाई हाई गरेका हुन्, जसको प्रतिफल अहिले सत्तामा उनलाई जनताले त्यसै कारण पुर्याएका हुन्। तर अहिले गरेका गतिविधि जनता एउटा पनि जनतालाई देशको कुनै पनि तहको जनतालाई चित्त नबुझ्दो काम भयो। यो चाहिँ कुसमयमा को काम भयो, यो चाहिँ दुवै दृष्टिकोणले अनुपयुक्त भएको मैले पनि, मेरो पनि त्यही ठहर छ।
जुन ढङ्गले यो विवाद उत्पन्न भयो, त्यो विवाद उत्पन्न हुनका कारणहरू, त्यसको पृष्ठभूमि यहाँले उल्लेख गर्नुभयो होइन। विवाद उत्पन्न भइसकेपछि त्यो विवादको बैठान जसरी गरियो नि हिजो सचिवालयको बैठकबाट, यो चाहिँ अब केही समयका लागि हुन्छ नि, त्यो विवाद चाहिँ मत्थर भएको हो कि या तत्काल बल्झिन सक्ने सम्भावना देखिन्छ?
मैले यसलाई मत्थर भएको भन्दैन, यसमा देशको दुर्भाग्य भन्छु। मैले देशको दुर्भाग्य केलाई भन्छु भने यो मत्थर पार्टीभित्रका सचिवालयका सदस्यहरूको बुद्धिको कारण, सदस्यहरूको विवेकको कारण, सदस्यहरूले यसलाई यो द्वन्द्व बढाउनु हुन्न, अन्तर्द्वन्द्व बढाउनु हुन्न भनेर निकालेको कुरा भन्दा यसमा बाहिरी मानिसहरूको चलखेलले यस्तो नगर, यो गलत काम हो भनेर बाहिरको आदेश निर्देशनमा सञ्चालन भएको मैले वार्ता बुझेको छु। अब त्यो बाहिरकाको बलले गर्ने प्रवृत्ति नै हाम्रो देशको लागि सधैँ घातक भएको छ, सधैँ दुर्घटनाको कारण बनाएको छ। नेपालीको बुद्धि नै छैन, विवेक नै छैन, कुनै ढङ्ग नै छैन, सिप नै छैन, राज्य चलाउने केही पनि नभएको देखियो। अहिले पनि त्यही वातावरण देखियो। त्यो वातावरणले गर्दाखेरि चाहिँ यो मत्थर भयो अब सकियो भन्ने होइन, त्यो दबाबमा भयो भनेर मैले मान्दिनँ। यो बल्झिरहन सक्छ, यो चाहिँ अनुभक्त काम यस्तो किसिमको भइरहन सक्छ। अब यो हुने यस्तो किन हुन्छ त भन्दा अब यसले 2017 सालको घटनामा पनि नेपाली काङ्ग्रेसको दुई तिहाईको दम्ब थियो त्यस बेला। त्यो दम्बको कारण जनता यसै गरेर विद्रोहमा, त्यो राजाले ल्याए भन्ने कुरा होइन, राजाले चाहेर ल्याएको होइन। 17 साल जनताले राजालाई ल्याउने ड्र्याग गर्न सक्ने अवस्था जनताले सिर्जना गरे। नेपालमा 42 ठाउँमा उग्र विरोध भयो, हजारौँ मान्छेका घर जले, हजारौँ मान्छे चाहिँ कुटपिट घायल अनेक भए। बचाउ बचाउ भनेर राजालाई चाहिँ आह्वान गर्ने, त्यस बेला राज संस्था थियो, राजालाई आह्वान गर्ने अवस्था थियो र राजाले चाहिँ यो 17 सालमा आएर यो दुई तिहाईको दम्बले 17 साल गएर कङ्ग्रेस त्यहीँबाट पतन भयो। अब अहिले चाहिँ पनि आएर यो दुई तिहाईको दम्ब नै देखियो। यसमा दुई तिहाईको दम्ब अझ बलियो दुई तिहाई बनाउने भन्ने हिसाबले यो चाहिँ राजाले 17 सालमा गरेका अभियानमा त संवैधानिक सङ्गत थियो, राजालाई अधिकार थियो, धारा 57 56 57 को सङ्कटकाल घोषणा गरेर लागू गर्ने। त्यस बेला चाहिँ राजाले राज्यलाई संरक्षण गर्नुपर्छ भन्ने जनता र राजा, जनताको आवाजलाई राजाले स्वीकार गरेर गरेका थिए। यो चाहिँ बहुदलीय व्यवस्थै नेपालमा अनुपयुक्त हो, यो चाहिँ बहुदलीय व्यवस्था भन्छ भनेकोमा विदेशीको भूमिका हुन्छ, विदेशीले घुमाएर घुम्छन्, सबै दल विदेशीले घुमाएर घुम्छन्, हाम्रो देशमा यो अनुपयुक्त हो भन्ने त्यस बेला बुद्धिजीवी सम्मेलन, राष्ट्रिय बुद्धिजीवी सम्मेलन भएको बेलाबाट समेत निचोड आएर यो दलविहीन व्यवस्थाको प्रारम्भ भएको अमेरिकाको नोएडा प्रान्तमा छ, त्यही अनुरूप यहाँ आएको हो। त्योभन्दा पनि अझ वैदिक शासनकाल राम राज्यमा भएको राज्य व्यवस्थाको केही अंशहरू समाटेर आएको हो। अब अहिलेको विश्व राजनीति परिवेश 17 साल 16 सालको परिवेश जस्तो छैन। अहिले त्यही रूपमा चाहिँ उता राजा संरक्षण गर्ने अवस्थामा राज संस्था छैन, अनि राज संस्थाको ठाउँमा राष्ट्रपति छ, राष्ट्रपति त्यही दलको प्रतिनिधित्व गर्ने राष्ट्रपति भएर गएको हुनाले अहिले मैले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, जसलाई जति दबाए पनि हुन्छ भन्ने अवधारणा देखियो। अथवा यसमा चाहिँ सम्भव भएसम्म एकदलीय शासन व्यवस्था ल्याउन सकिन्छ कि भन्ने अन्तर्निहित स्वार्थ, त्यो प्रोलेटेरिएट डिक्टेटरसिपको अन्तर्निहित स्वार्थ आएको कुराले यो दम्ब बढेको अहिले देखिन्छ मोटामोटी। तर त्यस्तो दम्ब अहिले त्यो दम्ब बढ्यो भने त्यो दम्बले अहिले देशलाई अगाडि बढाउन सक्ने अवस्था अहिले त्यो दम्बले काम गर्दैन। किनभने त्यो चाहिँ अहिलेको अवस्थामा विश्व राजनीतिमा चाहिँ एउटै दलले, एउटै पार्टीले, एउटै मान्छेले गर्न सक्छु भन्ने वातावरण पनि बनाउन सकिँदैन।
न त जङ्गबहादुरले गर्दा त्यो चाहिँ जङ्गबहादुरले गर्दा जङ्गबहादुरले गरेको जस्तो गरेर सत्ता हातमा लिन सक्ने विश्व राजनीतिले अनुमति दिन्छ, त्यो पनि सम्भव छैन। अब न त प्रोलेटेरिएट डिक्टेटरसिपको अवस्थामा आउने भन्ने कुरा सबै पार्टीलाई समातेर मल्टिपार्टी सिस्टममा आउने मूल शर्तमा नेपाली काङ्ग्रेस समेत गएर 8वटा दलले दिल्ली सम्झौताबाट ल्याएको यो व्यवस्था अब तिनीहरू दललाई बाइपास गरेर एउटाले अचाडेको अचडै गर्छु भन्ने धारणाले अचाड्न सकिन्छ भन्ने कुरामा त मलाई लाग्छ यस्तो किसिमको मन आयो भने नेपालको सेना पनि त्यो सधैँभरि दबेर बस्ला जस्तो छैन। राज संस्था नभए पनि जनताले सेनालाई साथ दिन्छन्। त्यस्तो अवस्था आयो भनेदेखि यो कमजोरपन, यो अवस्था आयो भने देश चाहिँ देशको या त देशको अस्तित्व समाप्त हुन सक्ने वातावरण आउँछ। विदेशीले त्यो दुरुपयोग, त्यो शक्तिको दुरुपयोग गरेको अवस्था भेट्टायो भने नेपालको अस्तित्व मेटिन सक्छ, या त नेपालमा बहुदलीय व्यवस्थाको अस्तित्व मेटिन सक्छ। त्यो अवस्था आयो भने चाहिँ पोलिटिकल चेन्जेस, इन्टरनेसनल लेभलको पोलिटिकल चेन्जेसले नेपाललाई चाहिँ अलिकति यो ठुलो विकराल स्थितिमा लिएर आउन सक्छ। फेरि नेपाल चाहिँ अब यो
तपाईँले एकदमै गम्भीर कुरा गर्नुभयो होइन, ताकि अब जस्तो धेरैलाई चाहिँ यति बेला त्यो विवाद अब समाधान भइहाल्यो, अब तत्काल चाहिँ त्यस्ता दुर्घटना या परिवर्तन जुन सकारात्मक या नकारात्मक जे भनौँ त्यो परिवर्तनको सम्भावना छैन भनेर त्यो सोचिरहेको बेलामा तपाईँले जुन कुरा गरिरहनु भएको छ नि, यसका आधारहरू केही छन् त्यस्तो?
यसको एउटा आधार त दिल्ली सम्झौता गरेर बाह्रबन्दी गरेर जनआन्दोलन भनेर चाहिँ गरिएको आततायी काम जुन माओवादीले इन्डियाको बलमा गर्यो, इन्डियाको निर्देशनमा गर्यो, त्यसमा युरोपियन युनियनको निर्देशन मान्यो, अमेरिकाको सहयोग भयो, त्यो हिसाबले गरेर आएको जम्मै विदेशीको चलखेलमा आएको, बाह्र बुँदे पनि इन्डियाले बनाएको, त्यही सम्झौता अनुसार उतारेर लिएर आएको। अब अहिले त्यही शक्ति नभए पनि विदेशी शक्ति त अहिले आएछ। एमसिसीको कुरासँग विदेशी शक्तिको भूमिका यहाँ खेलिरहेछ, त्यसको काउन्टरमा चाइनिज अधिकारीहरू चाहिँ घुमिरहेछन्। अब त्यो किसिमको अवस्थामा चाहिँ आउने बेला विदेशीले गरेर यो चाहिँ मिलाइदिएको अवस्था नै देशको लागि दुर्भाग्यको अवस्था त्यो हो कि नेपालीले किन गर्न सक्दैनन्, नेपालका दलका नेताले किन गर्न सक्दैनन्, कसैको बाहिरीको शक्तिको इसारामा किन चल्छन् भन्ने एकदम चर्को यो हाम्रो चिन्ताको विषय हो, ठुलो चिन्ताको विषय
यति बेला मिलेको देखिएको जुन छ नि अवस्था, त्यो चाहिँ यहाँका दल ती नेताहरूका कारणले होइन, बाहिरी शक्तिकै कारणले हो भन्ने तपाईँको ठम्याइ हो?
हो। मिलेको चाहिँ बाहिरी शक्तिको कारणले हो, यो फुटाएको चाहिँ दम्बको कारण हो। कङ्ग्रेसको दङ्ग 16 सालमा भए जस्तो यो चाहिँ अहिले दुई तिहाईको दम्बको कारणले फुटाएको कारण हो। अब यसमा चाहिँ यसको पछाडि अन्तर्निहित स्वार्थ के छ भनेदेखि यो चाहिँ जुन यो दुईवटा अध्यादेशमध्ये एउटा अध्यादेश चाहिँ आयोग चाहिँ शान्तिको यो र यो बेपत्ता पारिएकाको विषयमा आयोग गठन गर्दाखेरि चाहिँ अब अदालतले हेर्न नपाउने जस्तो किसिमको कुराले अब त्यसमा प्रतिपक्षको विपक्षको मान्छेको पनि भूमिका नहुने हिसाबले त्यहाँ लिएर आउनलाई यो चाहिँ जनआन्दोलन र अरू चाहिँ त्यो शान्ति सम्झौताको बिचमा जति भएछ त्यस बेला भएकाको जतिलाई चाहिँ कानुनी कारवाही गरेर जेलमा पठाउनु पर्ने हो, त्यो जेलमा पठाउन नपरेर त्यसलाई राजनीतिक उन्मुक्ति दिने वातावरणको निमित्त यो तत्कालीन एमाले दलका नेताहरूको दबावमा यो केपी ओलीले यो काम त्यो स्वार्थको दुईटासँग दुईटा बेग्ला बेग्लै अन्तर्निहित स्वार्थ छन्। जबसम्म अपराधीलाई मुक्ति दिने, अपराधीलाई आममाफी दिने, अपराधीलाई चाहिँ उल्टै पुरस्कार गरेर बाहिर निकाल्ने, अपराधीलाई कारवाही नगर्ने, त्यो कारवाही गर्ने अधिकार जम्मै कार्यपालिकामा निहित गराउन खोजिएको स्वार्थ यहाँ अन्तर्निहित स्वार्थ त्यो देखियो। त्यो स्वार्थको लागतले कारणले यो दुईटा अध्यादेश आयो। त्यस बेलासम्म विदेशीको चलखेलको कुरा थिएन।
त्यही अध्यादेशको कुराले त्यो पार्टीभित्र प्रजातान्त्रिक अभ्यासमा विश्वास गर्ने मान्छे पनि छन् नि, त्यो पार्टीभित्र नैतिक मान्छे पनि छन् नि, यो नेकपाभित्र आदर्शमा चरित्र भएका मान्छे पनि छन्, राम्रा मान्छे पनि छन्। ती राम्रा मान्छे अलमोस्ट बाहिर पर्दै गएका छन्। त्यो एकजना मान्छेले यसरी लिएर जाने बेला बाहिर पर्दै पर्दै गएकाको त स्वाभाविक रूपमा विरोध हुने भयो। त्यो विरोधले पार्टी फुट्ने स्थिति, अरूलाई फुटाउँछु, अरू पार्टीलाई फुटाएर ल्याएर आफ्नो शक्ति बढाउँछु भन्दाखेरि आफ्नै पार्टी फुट्ने स्थिति आयो। त्यो स्थिति आएपछि त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा को हिसाबले यसलाई चाहिँ फुट्न दिने अवस्थामा आफ्नो निहित स्वार्थको लागि, नेपालको लागि होइन, अन्तर बाह्य शक्तिले आफ्नो निहित स्वार्थको लागि नफुट्ने वातावरण बनाएको यो तत्कालीन हो, क्षणिक हो। मेरो विचारमा यो क्षणिक वातावरण बनेको, कसैको कसैले माथि कसैको दबाबमा यिनीहरूले काम गरिरहेछन्। यो चाहिँ दिगो रूपमा शान्ति हुने भएन।
तपाईँले भनेको त्यो अन्तर्राष्ट्रिय शक्ति यति बेलाको तपाईँले भनिरहेको अन्तर्राष्ट्रिय शक्ति भनेको चाहिँ सिधा भन्दा चीन हो या अरू कुनै शक्तिलाई इङ्गित गर्नुभएको?
हजुर, होइन, चीन पनि हो, अमेरिका पनि हो, अब यो मधेस परराष्ट्रसँग सम्बन्धित भएको इन्डिया पनि हो, होइन। यो फुटाएर लिएर गएर मधेसलाई के बनाउने भन्ने बेला चाहिँ त इन्डियामा पनि अझ दुईटा शक्ति छ इन्डियाको। केन्द्रीय सरकारको एउटा कुरा छ, नागरिकता शक्तिदेखि लिएर यहाँ त बिहार गभर्मेन्टको पनि भूमिका छ कि।
अहिले तपाईँले भनिरहेको जस्तो यो पछिल्लो विषय भनौँ न, जो मिलायो भनेर तपाईँले भनिरहनु भएको छ नि, मिलाइदियो भनेर, त्यो मिलाइदिने शक्ति भनेको चाहिँ चीन भनेर भनिरहनु भयो कि अरू त्यसमा जोडिएका अरू कुनै शक्तिहरू पनि छन् मिलाइदिने?
चीन पनि हो, यहाँ अमेरिका पनि हो। मुख्य त चीन त देखिएरै आयो, चीनको राष्ट्रपतिले यहाँको राष्ट्रपतिलाई कुरा गर्नु अहिलेको त्यही बेलामा चाहिँ अर्को कुरासँग सम्बन्धित हुँदै होइन, होइन, स्पष्टै भनौँ न। अब चीनको राजदूत यसरी दौडधुप गरेर सबै राजनीतिक दलका कम्युनिस्ट दलका नेतालाई एक एकजनालाई भेटेर कुरा गर्ने त्यस्तो अवस्था त्यो इन्डियाले गर्थ्यो पहिले। त्यो इन्डियाले चाहिँ यो नेपालमा चाहिँ गणतन्त्र, धर्मनिरपेक्ष सङ्घात्मकता बनाउनलाई इन्डियाले गरेको थियो। त्यसमा पश्चिमाहरूको पनि इन्डिया र पश्चिमाको मिलोमतो थियो, त्यस कारण फटाफट भयो। अब अहिले त्यो मिलोमतो नभएर आफ्नो स्वार्थ छ, अमेरिकाको स्वार्थ चाहिँ यहाँ नेपालमा रणभूमि नै बनाउन सक्ने। अब यो चीन विरुद्धको गतिविधि गर्नलाई नजिकको उपयुक्त थलो नेपालै छ, त्यसमा लुगाउनु पर्ने केही कुरै छैन। अब त्यो चाहिँ रणनीतिक क्षेत्र बनाउनलाई त्यहाँ भूमिका खेल्नलाई चीनको कुरा यो नेपालको असंलग्न तटस्थ परराष्ट्र नीतिको विरुद्धमा आएका कुरा, अब एसिया पेसिफिकको कुरा अथवा एमसिसीको कुरा, यो सबै चाहिँ जोडिएर यसमा चाहिँ अमेरिकाले खेल्न खोजेको भूमिकालाई न्युट्रलाइज त एसिया पेसिफिकमा त नेपाललाई न्युट्रलाइज गर्न त अर्को त्यसको अमेरिकाको काउन्टर शक्तिकै भूमिका हो नि। नेपालले त संविधान ऐन कानुन त पालना गर्दै विरुद्धमा हुन्छ, हाम्रो असंलग्न तटस्थ नीतिको विरुद्धमा हुन्छ, त्यस कारण गर्दैनौँ भन्ने आँट त गर्दैन नि। चिनलाई पनि गर्न सक्दैन, इन्डियालाई पनि गर्न सक्दैन। त्यो गर्न सक्ने भए त यो दुईटा अध्यादेश आउने नै थिएन नि, होइन? त्यो आँट भएको नेपालमा खुबी भएको मान्छे त छैन। अब विदेशीको निर्देशनमा चल्ने बुइचढ्ने, पैसा पनि विदेशीसँग चाहिने, चन्दा पनि विदेशीकै लिएर आउनुपर्ने, अनि निर्देशन पनि विदेशीकै पालन गर्नुपर्ने वातावरण देखियो, जुन देशको लागि अत्यन्त घातक हो। विदेशी कुनै पनि मुलुकको विदेशीले यहाँ आएर सञ्चालन गर्ने, चाहे विकासका गति हुन्, चाहे खरिद बिक्री व्यापारका कुरा हुन्, चाहे चाहिँ राजनीतिका कुरा हुन्, अर्थनीतिका कुरा हुन्, यो सबै कुरामा विदेशीले परिचालन गर्ने भएपछि नेपालीको क्षमता छैन। असक्षम मान्छे सत्तामा पुग्ने हाम्रो राजनीति परिपाटी छ। हाम्रो संविधानले त्यसलाई अयोग्य असक्षमलाई चाहिँ माथि ल्याएर राख्ने वातावरण संविधानले बनाएछ। अनि भ्रष्टाचार यति धेरै बढेको छ कि चुनावमा भ्रष्टाचारको पैसाले चुनाव जित्नुपर्छ, चुनाव जितेर सत्तामा जानुपर्छ, सत्तामा बसेर गरेको कुनै पनि अपराधको चाहिँ दण्ड भोग्नु नपर्ने कानुन त्यसअनुसार बनाउने, नियम त्यसअनुसार बनाउने, संवैधानिक निकाय त्यसअनुसार बनाउने, अनि त्यसपछि यो सुप्रिम कोर्टलाई चाहिँ को अधिकार पनि कार्यपालिकाले लिने वातावरण बनाउने जुन गरिरहेछ, त्यो वातावरणले यहाँको राजनीति दिगो नेपालको नेपाली जनताले अहिलेसम्म आश गरेको त ठुलो कुरा के भने अस्थिर सरकार भयो, दुई तिहाईको सरकार भएर स्थिर सरकार 5 वर्षसम्म नडगिकन आनन्दसँग सरकारले फटाफट विकास योजना र जनताका दुःख पीडा मात्रै हेरेर फटाफट काम गरोस् भनेर जनताले चाहेका थिए। त्यो गरेको भए जनताले यही सरकारलाई जय जयकार गरेर जान्थे। जसरी इन्डियामा मोदीलाई विरोधी दलले पनि समर्थन गरिरहेछ, त्योभन्दा बढ्ता त नेपाली जनताले गर्छ। नेपाली जनता त त्यस्तो चाहिँ प्रतिशोध राख्ने, आक्रोश गर्ने खालको स्वभावका छँदै छैन। नेपाली जनताले राम्रो काम एउटा गर्ने बित्तिकै तुरुन्तै समर्थन गर्छन्, जय जयकार गरिहाल्छन्। अब जनभावना विपरीत आएका जम्मै कुरा जनताले सानो कुरा, सानो सानो विकास आयोजनाका कुरा, भ्रष्टाचारका कुरा, यो अनैतिक गतिविधिका कुरा, अपराधका कुरा, अब मान्छे जनताले भने यो एउटा मान्छे एउटा पार्टीको दबावले चाहिँ सुप्रिम कोर्टले चाहिँ ज्यानमारा चाहिँ अभियुक्त साबित गरेको मान्छेलाई जेलमा पर्न जनताले बाध्य गराएर जेलमा हाल्न लाएर त्यसलाई पनि आम माफी भनेर चाहिँ राष्ट्रपतिबाट माफी दिएर निकालेर जाने उदाहरण यो सरकारको पालामा छ। यस्ता किसिमका गलत गतिविधिहरू जुनसुकै ठाउँमा भएपछि त्यो सरकारलाई जनताले डिसलाइक गर्ने त स्वाभाविक हो। जनताले तिरस्कार गर्ने, हेला गर्ने, अन्यायको पक्ष लियो सरकारले, न्यायको पक्ष छोड्यो, गरिबी निवारणको पक्षमा गएन।
यो अब एक किसिम जस्तो यो पछिल्लो पटक जे विषयमा सहमति भयो नेकपा सचिवालय बैठकमा भनेर आएको छ नि, जस्तो वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याउने र प्रतिनिधि सभामा ल्याउने विषय भनेको चाहिँ प्रधानमन्त्री।
मैले त्यसलाई मजाकको कुरा ठानेको छु। पहिले वामदेवको कुरा नि यो अनैतिक असंवैधानिक कुरा जुन कुरा जहिले जुन बेलादेखि आयो, वामदेव चुनाव हार्यो, हारेपछि पछाडि भने 5 वर्षपछि अथवा कहिले चुनाव हुन्छ फेरि चुनाव गरेर संविधान प्रोसेसमा आउनुपर्छ। अब त्यो कुरालाई नि यही केपी ओलीको सरकारले त्यो कुरालाई ल्याइगएन अपर हाउसमा मनोनित गर्ने कुरा केपी ओलीको सरकारको का विभिन्न गुटका भनौँ गुटले लिएर आएर उसलाई ल्याउनु पर्ने कारण के छ? त्योभन्दा योग्य मान्छे त अरू छँदैछन् नि पार्टीभित्रै, त्योभन्दा इमान्दार मान्छे पनि पार्टीभित्र छँदैछन् नि। त्यही ल्याउनु पर्छ भन्ने कुनै धारणा होइन। जनताले ल्याउनु पर्यो के, केपी ओलीले ल्याउने होइन, यो सचिवालयले ल्याउने होइन, नेकपा पार्टीले ल्याउने पनि होइन, जनताले ल्याउनु पर्यो भनेको जनता जनविचारले ओके गरेको मान्छे आउनु पर्यो के। जय जयकार गर्ने पनि जनताले जय जयकार गरेको मान्छे आउनु पर्यो।
अब जस्तो यसैमा रोकेँ मैले, यो जुन सहमति जे भयो भनेर भनिएको छ नि होइन, यो सहमति अनुसार चाहिँ नेकपा अगाडि बढ्ला कि नबढ्ला?
उसमा के गुण छ?
जस्तो
बढ्दैन। यो सहमति अनुसार नेकपा अगाडि बढ्न सक्दैन। अब त्यो चुनावमा आएको अर्को आम चुनाव आएको बेला कहीँबाट उम्मेदवार भएर लड्लान्, लडेर संविधान अन्तर्गत आउने एउटा कुरा हो। अर्को संविधान सङ्गत बनाउने भने जबरजस्ती ल्याएर त्यसै राख्यो भने संविधान सङ्गत हुने संविधानको मर्म नै अब संविधान संशोधन गरेर अपर हाउसमा मनोनित गर्न पाउने सरकारले, अनि अपर हाउसको मेम्बरले चाहिँ संविधान संशोधन गरेर चाहिँ प्रधानमन्त्री हुनुपर्ने त्यो कुरा गर्नुभन्दा संविधान संशोधनमा प्रधानमन्त्री अनिल बाजे जोसुकै पनि प्रधानमन्त्री हुन पाउने भनेर अथवा जे फेरे त्यो संविधानै फेर्नुपर्छ भने जे फेरे पनि भयो नि, होइन? अन्तर्राष्ट्रिय मर्म र नेपाली जनताको चाहना के हो त्यो पो बुझ्नुपर्छ त।
अब जस्तो यहाँले भने जस्तो चाहना विपरीत, जनताको त्यो चाहना विपरीत, संविधानको मर्म विपरीत त हो यहाँले भनिरहनु भएको छ होइन, तर त्यो मर्म विपरीत र चाहना विपरीत पनि नेकपाले वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याउने गरी कुनै एकजना सांसदलाई राजीनामा गर्न लगाएर त्यो उपचुनाव गराउने, वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याउने र प्रधानमन्त्री बनाउने त्यो सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
संविधानको धारा मात्रै हेरेर हुन्छ हो होइन? त्यो सम्भावना चाहिँ त त्यो मैले भने नि, अब गोरु भ्यायो भन्ने हाम्रो कानमा छ नि त। कैयौँ चाहिँ संविधानमा अपर हाउस के अरे त्यो संसद विघटन भएर सुप्रिम कोर्टले 3 पटक फैसला गरेर यो रिभाइभ हुँदैन भनेकोलाई अनि पुनर्गठन गरेर फेरि चाहिँ राजालाई विशेष शक्ति, कार्यपालिकाले संवैधानिक राजालाई शक्ति प्रदान गरेर सुप्रिम कोर्ट उसले संविधानभन्दा माथि राख्ने, अनि त्यो संवैधानिक राजा संविधानदेखि माथिको राजा बनाएर शेरबहादुर देउवा नेपाली कङ्ग्रेसकै हिसाबमा प्रधानमन्त्री भयो बेला चाहिँ राजालाई त्यो ठाउँमा लैजाने, अनि राजालाई चाहिँ त्यो अधिकार नभएको अधिकार ल्याएर संसदलाई पुनर्स्थापन गरे। त्यसलाई त्यस बेलाको सञ्चार माध्यमले भनेको शब्द, मैले भनेको शब्द के हो भने गोरु पनि ब्याउँदो रहेछ।
गाई मात्रै भ्याउँछ भन्ने हामीलाई थाहा थियो, त्यो बेलादेखि गोरु भ्याउँछ भन्ने भयो। अहिले संविधान यो चाहिँ तपाईँले जति चाहिँ यो वामदेव गौतमलाई ल्याउने कुरा अथवा अरू कुरा चाहिँ यो दुईटा अध्यादेशका कुरा यो सबै चाहिँ गोरु भ्याउने कुराभित्र परे के, गाई भ्याउँदैन। गाई जनताले मागेका छन्, गाईले पेट बोक्नुपर्छ, गाई भ्याउनुपर्छ। सरकारले गरेको छ गोरु भ्याउँछ, गोरु पनि भ्याउँछ, गोरुले पनि बच्चा पाउँछ, गोरुले पनि पेट बोक्छ भन्नेमा सरकार गइरहेछ। यो चाहिँ जनचाहना होइन, जनचाहना विपरीतको कुरा भयो।
त्यो चाहना विपरीत चाहिँ सरकार अगाडि बढ्न सक्ला कि नसक्ला, मैले त्यो सोधिरहेको छु।
होइन, जनचाहना विपरीत त सरकार क्षणिक रूपमा 2 दिन 4 दिन 2 महिना 4 महिना 6 महिना एउटा अवधि, छोटो अवधिमा गर्न सक्छ, जान सक्छ सरकार गयो भने। तर त्यसले चुनावमा आएर यही संविधान मानेर चुनाव आयो भने त्यसलाई पहिले उठ्नै नसक्ने गरेर त्यो दललाई जनताले खतम गरिदिन्छ, माथि ल्याउँदै ल्याउँदैन, त्यसलाई कहिले बहुमत पनि दिँदैन। अब त्योबाट नभयो भने त्यसबाट नि नभएर यसले एकदलीय तानाशाहीको डिक्टेटरसिप नै भएर पनि गरेर अहिले जे सोचेको छ त्यही अवस्थामा सरकार अगाडि बढ्दै जाने हो भने जनताले विद्रोह गर्छन्। सडकमा असङ्गठित संस्था सडकमा आयो भने त्यो जस्तो देशको दुर्भाग्यको अवस्था कहिल्यै पनि हुँदैन। किनभने त्यो असङ्गठित संस्थाले कसले कसलाई कुन बेला कहाँ निर्देशन गर्छ, कसले कसलाई कहाँ गर्छ भन्ने कुरा छैन। त्यसमा जातीय युद्ध पनि हुन्छ, रिस रागको कुराबाट आक्रमण पनि हुन्छ, अनि कुनै अनियन्त्रित तरिकाबाट मान्छे मार्नेदेखि लिएर आग लगाउने, तोड्ने फोड्ने, लुट्ने ढक्ने सबै किसिमको अनियन्त्रित तरिकामा जान्छ। त्यो अवस्थामा पनि जनता जान सक्छ। त्यो अवस्थामा यदि सङ्गठित संस्थाबाट गलत काम भयो भने असङ्गठित संस्था उठ्ने बेलामा त्यस्तो विद्रोह हुन्छ। संसारमा यस्ता धेरै घटना छन्।
अब तत्कालको सम्भावना के देख्नु भएको छ? जस्तो राजनीति एक हिसाबले जुन त्यो असहमतिको राजनीति उच्चतम बिन्दुमा जो पुगेको थियो, अब चाहिँ सामसुम भयो, अब केही समय मिलेरै सत्तारूढ दल नेकपा अगाडि बढ्ला कि के होला, के देख्नु भएको छ भन्नुहोस् त अब?
होइन, मिल्ने त अब अर्काले मिलाएर मिलेको कति दिन मिल्छ होइन, त्यो चाहिँ मिल्ला, 6 महिना 8 महिना मिल्ला, त्यो किसिमको अवस्थाबाट जान सक्छ। अब यसमा सबै योग्यतम आउने, असक्षम, अयोग्य र भ्रष्ट कुनै पनि चरित्र नलागेको। अब अहिले भर्खरै सांसद अपहरणको कुरालाई लिएर ल्याउनुहुन्छ भने त्यसमा संलग्न भएका मान्छेहरू हेर्नुहोस्, त्यसमा संलग्न भएका कुरा हेर्नुहोस्। त्यो यही रूपको अहिले यो जुन अध्यादेशको र जे गति असंवैधानिक कुराको गतिविधि जुन भएछ, त्यो असंवैधानिक कुराको गतिविधिमा ती व्यक्तिको हिजोको चरित्र हेर्नुहोस्, जसले चाहिँ यो लिएर आयो, यो ल्याउने आदेश कसले दियो त्यसको चरित्र हेर्नुहोस्। यो अहिले म बार बार भन्दै के आएको छु भने यो अहिले सत्तामा भएका अधिकांश मान्छेहरूलाई आततायी गतिविधि गर्ने, तोड्ने फोड्ने, लुट्ने, पैसा कमाउने किसिमका अनुभव प्रशस्त छ। देशको निर्माण थोरै सानो बजेटले विदेशीको सहयोग नलैकन विदेशको सदुपयोग गरेर देशको निर्माण थोरै पैसाले छिटो तरिकाले हरेक मान्छेलाई रोजगार कसरी दिने, हरेक मान्छेलाई पूर्ण रोजगार कसरी बनाउने, हरेक मान्छेको घर कसरी बनाउने, हरेक परिवारको चाहिँ जीवनस्तर तुरुन्त तुरुन्तै कसरी चाहिँ माथि बढाउने, विदेशमा गएका 80 लाख नेपालीलाई फिर्ता ल्याएर नेपालको भूभागमा तिनको शिक्षा दीक्षा स्वास्थ्य रेखदेखको कुराहरूलाई चाहिँ चित्त बुझ्दो गरेर कसरी समाधान गर्ने, तिनका सबैका रोजगारहरू कसरी समाधान गर्ने, कुन कुन बिन्दुमा छ भन्ने। अब हामी बाहिरबाट बोलेर सुन्दै सुन्दैन सरकारी, त्यो चाहिँ एकौरो भेडो जस्तो लागेको छ। प्रजातन्त्र भनेको त प्रजाले भनेको अथवा लोकतन्त्र जनताले, नेपालका जनताले, जनतासँग बुद्धि छ नि त, सबै सत्तामा गएका मान्छेसँग मात्रै बुद्धि भन्ने हुन्छ भन्ने कुरा होइन। यी विदेशमा बसेर आएर हन्डर खाएका मान्छेलाई सँग पनि बुद्धि छ, अनुभव छ, कसले के गर्न चाहन्छ। राज्यले व्यवस्थामा नि म्यानेजरियल स्किल हुनु पऱ्यो क्या राज्यमा, व्यवस्थापकीय सिप हुनु पर्यो।
हजुर, हुन्छ, हजुर, हुन्छ हुन्छ। आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको यो विशेष संवाद अहिलेका लागि हामी यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।